त्यो बोका भए त काटेर पनि खान्थ्यो होला होइन। हामी काटेर खाने मान्छे काटेर खान्छ र, तर कुरोले बोका भन्ने होला होइन। र अनि हामीले पनि कुरो
बोका होइन र?
बोकाबाट म तिमीहरूले त मैले I love you गर्दै हिँड्दै गर्दै
भेल बाजे।
I love you गर्दै हिँड्दै गर्दै।
बुढो मान्छे भएर I love you.
हुँ?
गीता केसीबाट।
होइन, भेलु बाजे।
के हजुर भन्नुहोस्।
यता हेर्नु न यता।
हेरिरहेको छु यार।
यति राम्रो तरुनी अगाडि बस्दा खालि मन्टा बटारेर बस्छ गाँठे।
धेरै के गर्ने रे?
यता हेर्ने भने।
हामीले आइमाईको पुटी हेर्दै बस्दै गर्छौँ। कस्तो कस्तो हामीले बत्ती बालेर पनि हेर्छौँ।
यस्तो बुढा छैन के हो?
बत्ती बालेर हेर्छु।
यस्तो यस्तो बोले मन पर्छ भने।
के बोलेको छ बुढा मान्छे भएर नि? होइन फेरि तपाईँलाई त्यही भएर बोका भने के?
बोसुवा।
त्यही तल थाम्छ भनेर।
तल छाम्छु भनेर।
छ्या, विजय त भयो बाजे त।
हत्तेरी माछा।
के बोले हो त्यो?
बाजे तपाईँलाई अलि खसी पारिदिन्छ है, धेरै के अरे फटाउने होइन।
गन्डा ढ्वाङ ढ्वाङ ठोक्छ।
होइन, खसी त म पहिले नै परिसकेको छु, अनि पार्न परेन।
पहिले परेन पार्नु परेन।
ए नदिए नभए।
के मेरो माया लाग्छ र?
भेले बाजे त नाक डुङ्गो कत्रो हो।
भेले बाजे। अब बाजे धेरै त्यहाँ फटा फटा बोल्ने होइन, उताउलो उताउलो कुरा गर्ने होइन।
होइन, तिमी
तपाईँलाई फेरि पुलिस बोलाएर पठाइदिन्छु नि
कसलाई
तपाईँलाई।
पुलिस बोलाएर पठाइदिन्छु रे?
यहाँनिर हतकडी लाएर यसरी फेरि लगिदिन्छु बुढा मान्छेलाई, फेरि ढाड सोझेला चिसो भुइँमा बस्नु पर्ला, पादे पादे गर्नु पर्ला फेरि।
पुलिसमा डर्छ त हाम्रो हातमा छर्नु होला।
त्यस्तो बोल्ने
अब तपाईँले पुलिसलाई गाली गरेर पस्नु यहाँ खै मोबाइल ल्याऊ त, 100मा फोन गरेर भेलु बाजे गीता केसीको घरमा छ, यहाँबाट यसरी समातेर लिएर जा, गएर एक हप्ता एक महिना चिसो भुइँमा राखेपछि बल्ल केटो लाइनमा आउँछ।
मैले त गीता को तेरो बाबा छ लाइनमा? भन्नु मसँग कुरो गर्नु
साँच्चै पुलिस बोलाइदिउँ,
अनि थर्काइदिनु त, हामी चिसो भुइँमा बस्छौँ भन्नुहोस् त।
होइन। मैले
बोलाइदिउँ पुलिस।
बोलाउनु प्लिज बोलाउनु। अनि हामी पक्नुहोस् त, पक्नु होइन, पक्नुहोस् त, पक्नु हत्तेरी माथि पक्नुहोस् त।
अहिले फेरि पुलिसलाई बोलाएर त फेरि यहाँनिर यसरी यहाँनिर फलामको लाउँछ बाजे, खोल्न पनि सक्दैन।
तपाईँले मात्र कुरो गर्न पाने अनि हामीले कुरो नगर्न पर्ने होइन। अनि के तपाईँले पुलिस पठाइदिनुहोस्, अनि म जानकारी गरिहाल्छु होला।
ल गरौँ गरौँ गरौँ, जानकारी किन गराउनु, झ्याप समातेर लैजाने कहाँ जानकारी गराउँछ यस्तो फटा बुढालाई नि।
र किन कुरो गर्नुहुन्छ त्यत्तिकै?
रद्दी कुरा।
बेसरी फोहोर बोल्यो, फोहोर बोल्यो, बुढा मान्छे भएर के बोले? अहिले फेरि भेटाउला नि तपाईँले।
लट्ठी
के भेटान्छ?
ल लट्ठी लिएर आउनु त।
तल सागमा भेटान्छ?
कहाँको तल तल, खालि तल र माथि, कहाँ तल माथि? है यस्तै बोलेर त पुलिसलाई बोलाइदिन्छु भने। मोबाइल ल्याऊ, मोबाइल मोबाइल। यो भालु बाजेलाई लगेर थुनिदिनु पर्यो चिसो भुइँमा।
त्यस्तो त्यो बोल्ने हो त छोरी नाति
त्यसजना चिसोमा हामी यता आन्छौँ हामी।
के रान्छौँ हामी?
कस्तो गीत
मोबाइल सोध्नु त्यो भालु।
यस्तो राम्रो मान्छेले नि के बोले त? हार गरेर त फेरि खसी पारेर मिसिन्छ नि।
मैले के बोल्छु भन्नु
के फोहोर बोले त? त्यस्तो नि बोल्छ त बुढा मान्छेले नि।
हल्का
I love you भन्दा चाहिँ फेरि
त्यो त I love you भनेर मात्र, I love you भनेर मात्र हुन्छ। अनि तल पुग्नुहुन्छ।
I love you भन्ने त नि।
के बोलेको त्यस्तो? अनि बाहिर पुलिस छ।
अब पुलिसलाई बोलाएर पठाउनु पर्ने भयो यो बाजेलाई।
खै मै पुलिस कहाँ हेर्छु म।
अब बाजे
हजुर भन्नुहोस्।
तपाईँलाई बेसर पैसा आएर हो,
के अरे?
पैसा आएर त तपाईँलाई
के दाउरेको पैसा छ?
के रे अरूको
के दाउरेको पैसा छ के?
मर्मेला हरियो काँक्रो ढाड दुखाउनलाई करङ खुस्केला नि फेरि।
त्यही त मर्ने बेला हरो काङ्ग्रो जस्तो त भयो त।
बाजे तपाईँ दुबई गएर नि आएको हो?
कहाँ?
दुबई जाने भन्थ्यो त 2 महिना अगाडि,
होइन, गएन।
किन नगए त अनि?
यतातिर गइयो अनि मानिस भयो उता त्यो
ए नराम्रो नराम्रो बोलेर त जान्न भयो होला दुबईमा विदेशमा, त्यहाँ फोहोर बोल्नुहुन्न क्या?
के त? अरे के मैले फोहोर बोलेको छु र? के तिम्रो
अनि त्यो राम्रो हो त बोलेको, तपाईँले बोलेको दिनुहोस्
ए जाति बोल्छन् नानी तिनी बाजेले छ्या नबोल न।
हो। अनि यही त भने अनि फोहोर बोल्यो भनेर अहिले फेरि खसी च्याप्ने मिसिन लिएर आउँछु, अब बोका च्याप्ने,
के गर्ने रे?
बोका च्याप्ने मिसिन लिएर आउँछु, खसी बनाइदिन्छु बाजेलाई।
त्यो हामी त त्यतिकै खुसी परेछ अनि लिन परेन,
बुढाइ
हामी लिन परेन।
त्यतिकै खसी पऱ्यो अरे बाजे त।
बिहा
बाजे I love you क्या,
के भनेर
अहिले त मैले भनिरहेको छु त।
एउटा गीत गाउनु पर्छ, धोबीले धुन्छ र।
I love you to भन्नु न। ए ल धोबीले धुन्छ र ल बाजे, धोबीले धुन्छ र ल।
एउटा गीत गाउनु त, ल गीत गाउनु रनक्क पारेर गीत गाउनु। तोलाई छोरी
ल छिटो म नाच्छु,
त्यो बाजेको भित्र छैन
मङ्गलबार उतार्ने गरेर गीत गाउनु
ल तपाईँ गीत गाउनु म नाच्छु क्या।
भयो।
ल छिटो म लुङ्गी कसेँ अब।
हुन्छ।
त्यो बाजेले धरी इफेक्ट हालेर चाहिँ।
बराबर के राखेको क्या उसले के पनि जान्दैन।
रमाइलो पर्छ के।
मैले गीत गाइदिन्छु के, धोबीले धुन्छ र धोबीले धुन्छ र हो के हजुर देख्दा हाम्रो मन रुन्छ र माया जाल बुन्छु,
यता हेर्नु न नाच पनि। त्यसरी
माया जाल बुन्छु म झिम झिम सानो नजिउका परेली।
उठेर नाच्नुहोस् त, उठेर नाच अरे के। किन हान्छ नि मलाई चौसी हान्छ यिन बाजेले।
सबैजना डबल ट्याप गरिदिनु साथीहरू। फर्स्ट सेकेन्ड भिडियो नि यसो हेरिदिनु। भेलु बाजेलाई सर्लकै सुताउनु पर्छ आज।
के गर्नुपर्छ र आज? के गर्नुपर्छ आज?
आज केही पनि नगर्ने निप्टी।
आज बाजेलाई खुसी पारिदिए कि
आज तपाईँलाई जित्ने भने क्या, तपाईँलाई जित्ने भने।
जित्दिनुहोस्, कोही बात छैन।
हाम्रो डन हुनुहुन्छ हाम्रो पति होइन।
बाजे तपाईँको घडिया कति बज्यो? हाम्रोतिर बिहान हुन लाग्यो, हाम्रो बिहान घाम झुल्किने बेला भयो।
6 बज्न थाल्यो है।
6 बज्नु थाल्यो। हाम्रो बिहान हुन लागिसक्यो यहाँ। के हो यस्तो
हो हो, कहाँबाट होला?
बजाउनु भएको छ गीत को बाजे?
हेलो, हजुर हजुर भन्नुहोस्।
म गोर्खाबाट हो, त्यही भएर म त वीर गोर्खालीको छोरी हो। तपाईँ फोहोर फोहोर बोल्ने नहुने नहुने कुरा बोल्यो भने त गोर्खे खुकुरी बोकेर आउँछु। अनि त्यहाँबाट सर लगे फेरि टाउको खोलामा ज्यान झोलामा होला नि बाजेको।
ठिकै छ, प्लिज, नराम्रो कुरो हो।
प्लिज नराम्रो कुरो हो। बाजे यता हेर्नु न कस्तो, यता हेरेर आँखा यता हेर्नु त, यता हो यता हेर्नु, कहाँ हेरेर त्यो गीतालाई मात्रै।
गिटारले मन परेर उता मात्रै हेरेको छु क्या अहिले म।
ए आमा हो मार अहिले गीताले फेरि त्यहाँबाट निकालेर पठाउला गीता बुढाले।
तैँले भात डङ डराएको कति हालेर पानी कसरी गराएको सर्लक्क झिकेर अलिकति भात कति हाल।
केशरजी thank you so much. अब हामी नाच्ने है बाजे।
भेलबारी घरमा।
हजुर भन्नु।
I love you भन्नुहोस् त।
कतिचोटि I love you भन्ने कि?
I love you to भन्नु के?
होइन, अहिले त्यो उता मुनि भुन्डोको छेको त।